यतिखेर हाम्रो बीचमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। दिनेशजी,
हजुर,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हिजो जेनजी पुस्ताहरूले एउटा अभियान सुरु गरेका छन् सामाजिक सञ्जालमा।
हजुर
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई प*क्राउ गर्नु पर्यो। अब जेनजीमाथि दमन गर्नेलाई छोड्नु हुँदैन भनेर तपाईँ के भन्नुहुन्छ?
हजुर हो हजुर।
यसको लिगली रूपमा हेर्दाखेरि, कानुनी प्रक्रिया हेर्दाखेरि,
अब एउटा कुरा के हो भने यो जेनजीहरूको आन्दोलनमाथि एकदमै क्रूरतापूर्वक, बर्बरतापूर्वक विधिको शासनलाई उल्लङ्घन गरेर, अन्तर्राष्ट्रिय मानवाधिकार कानुनलाई उल्लङ्घन गरेर दमन गरिएको थियो। त्यो एउटा गम्भीरतम अपराध हो, जघन्यतम अपराध हो, स्टेट क्राइम हो र यस्तो गम्भीर अपराध चाहिँ अदण्डित रहनु हुँदैन। त्यसमा चाहिँ त्यो दण्डित हुनैपर्छ। मैले पहिले पनि बोलेको छु कि अहिले आयोग गठन गरेको भनिएको छ। आयोगको कार्यक्षेत्र होला, आयोगले खास गरेर क्रिमिनल प्रोसिक्युसन गर्ने होइन। यसको प्रोसिक्युसन भनेको, अभियोजन गर्ने भनेको, अनुसन्धान गर्ने भनेको प्राइमरी ड्युटी भनेकै प्रहरीकै हो र प्रहरीले नै यसलाई नियमित प्रक्रियाद्वारा नै यसलाई अनुसन्धान प्रक्रिया अगाडि बढाइनुपर्छ र यिनीहरूलाई चाहिँ गिरफ्तार गरिनुपर्छ, तत्काल गिरफ्तार गर्नैपर्छ। यो आयोग जुन गठन भएको छ त्यसलाई
जस्तो गौरीबहादुर कार्कीको नेतृत्वको आयोगले छानबिन गरिराखेको छ होइन, छानबिन गरिरहँदाखेरि पनि गिरफ्तार गर्न चाहिँ मिल्छ होइन?
होइन मिल्छ। गौरीबहादुर कार्कीको जुन आयोग हो त्यसको चाहिँ के हो भने त्यसले एउटा ट्रेन्ड एनालिसिस गर्ने हो। त्यसले चाहिँ सेक्युरिटी ग्यापहरू कहाँ भयो, यसमा के के सुधारहरू गर्नुपर्ने हो, भविष्यमा यस्ता घटनाहरू नदोहोरियोन् भन्नका लागि आवश्यक संरचनागत कानुनी बन्दोबस्त के के गर्नुपर्ने हो र दोषीलाई कारवाहीको सिफारिससम्म गर्न सक्छ, त्यो एउटा ठाउँमा छ। तर त्यो प्रक्रिया चल्दैछ भनेर अहिलेको चाहिँ के छ भने यो फौजदारी अनुसन्धानको स्पष्ट यो चाहिँ विषय हो। यो फौजदारी अनुसन्धान र अभियोजनको विषयलाई अहिले चाहिँ स्थगित गर्न मिल्दैन, त्यसलाई प्रतिस्थापन गर्न मिल्दैन, रिप्लेस गर्न मिल्दैन। त्यसकारण मेरो स्पष्ट धारणा के छ भने यो गम्भीरतम अपराध भएको छ र एउटा चाहिँ यसले रङ म्यासेज के गरेको छ भने कि यत्रो गम्भीर अपराध गर्ने व्यक्तिहरू अहिले चाहिँ कोही पनि दण्डको दायरामा आएको छैन, कोही पनि कानुनको दायरामा आएको छैन, न्यायको दायरामा आएको छैन। जबकि राज्यको फर्स्ट एन्ड फरमोस्ट कर्तव्य नै के हो भने अपराधमा संलग्न भएका व्यक्तिहरू चाहे जोसुकै होस्, चाहे प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, प्रहरीको प्रमुख होस्, क्याबिनेटका अरू मेम्बरहरू हुन्, तिनीहरूलाई न्यायको कटघरामा उभ्याउनै पर्छ। यो चाहिँ राष्ट्रको माग हो। कानुनले पनि त्यही भन्छ। कानुनले नै के भन्छ भने यो अपराध जुन घटित भएको छ यो चाहिँ अदण्डित रहनु हुँदैन र यो चाहिँ के हो भने नियमित फौजदारी अनुसन्धानको विषय हो। किनभने जसले अपराध गरेको छ त्यो तत्काल चाहिँ न्याय र कानुनको दायरामा आउनुपर्छ भनेर कानुनको सामान्य सिद्धान्त हो। अब आयोग बनेको छ भनेर यो जुन भनिएको छ, आयोग भनेको त जहिले पनि नेपालमा टाइम बाई फर्मुलाको रूपमा आउँछ। नेपालमा कतिवटा आयोग भयो, त्यो कुनै कारवाही भएन र त्यो चाहिँ त्यसले लामो समय पनि लाग्छ, त्यसले कहिले रिपोर्ट देला, के देला, कसरी देला, र त्यसपछि त्यो कारण होला नहोला, त्यसपछि को के सरकार होला। त्यस कारण के हो भने अहिले
जस्तो सामाजिक सञ्जालमा तपाईँले हेर्नु भएको छ होइन, केपी शर्मा ओली एरेस्ट ट्रेन्ड चल्यो।
हजुर हजुर हो। अब केपी शर्मा ओली होइन, अरू पनि पात्रहरू त्यसमा समेट्नुपर्छ। केपी शर्मा ओली होलान्, रमेश लेखक होलान्, त्यो बेला चाहिँ अब सिडिओ होला, गृह सचिव होलान्, यो यसमा चेन अफ कमान्डमा रहेका जति पनि छन् तिनीहरू सबैलाई अनुसन्धानको दायरामा ल्याउनै पर्छ तत्काल यिनीहरूलाई। किनभने हेर्नुहोस्, यिनीहरू पावरफुल व्यक्तिहरू हुन्, यिनीहरूले प्रमाणहरू मेटाउन सक्छन्, यिनीहरूले चाहिँ के छ भने स्पाइडरको भूमिका निर्वाह गर्छन्। किनभने अहिले निर्वाचनको कुराहरू छ, त्यसको लागि चाहिँ के हो भने एउटा चाहिँ विश्वसनीय वातावरण बनाउनु पर्यो, सुरक्षा संयन्त्रलाई बलियो बनाउनु पर्यो। र अहिले चाहिँ के छ भने यिनीहरू बाहिर बसिराख्दाखेरि एक त राज्यमाथि नागरिकको विश्वास पनि सिर्जना हुन सकेको छैन, एउटा डिफिसिट अफ ट्रस्टको स्थिति छ। त्यो विश्वास कायम गर्नको लागि पनि र एउटा विधिको शासन छ है यो मुलुकमा, दण्डहीनता स्वीकार योग्य हुन सक्दैन। तपाईँ यो so high but law is always above you भन्ने कुरा, तपाईँ जतिसुकै ठुलो हुनुहोस्, माथि हुनुहोस्, तपाईँ कानुन तपाईँभन्दा माथि छ। त्यस कारण के छ भने एउटा नागरिकको, एउटा बालबालिकाहरूको हत्या भएको छ, यो नेपालको इतिहासमा एउटा जघन्यतम अपराध हो र यसमा चाहिँ के छ भने धेरै लामो केही सोच्नै पर्दैन। यो चाहिँ के छ भने नयाँ सरकार आएको छ, नयाँ सरकारको एउटा म्यान्डेटै के हो भने यो अपराधीहरूलाई चाहिँ के छ भने दण्ड दिनु, उनीहरूलाई कानुनको दायरामा ल्याउनु।
त्यसले बल्ल एउटा चाहिँ के हो भने विश्वासको वातावरण तयार गर्छ। त्यसले बल्ल चाहिँ एउटा म्यासेज के दिन्छ भने हो यो सर।
होइन, जस्तो हिजो त मलाई थाहा छ प्रधानमन्त्रीले, गृहमन्त्रीले सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर परामर्श लिनुभएको छ होइन, अब के गर्ने भनेर।
हजुर हजुर हो हजुर
तपाईँ चाहिँ तत्काल पक्राउनुपर्छ भन्ने पक्षमै हो, कुनै समस्या आउँदैन?
होइन, म चाहिँ त समाज पक्रनै पर्छ, किनभने त्यो भएन भने यो चाहिँ
त्यसो कानुनी रूपमा कुनै समस्या बाधा अडचन आउँदैन?
होइन, कानुनी रूपमा केही समस्या छैन। यो चाहिँ ह्युमन किलिङ हो, मानव हत्या भएको छ, मास स्केलमा हत्या भएको छ। र कानुन भनेको चाहिँ के छ भने नागरिकले अपराध गर्यो भने मात्रै कानुन लाग्ने भन्ने हुँदैन। तपाईँ राज्यको आवरणमा गरिएको जुन अपराध हो त्यसलाई पनि चाहिँ के हो भने लाग्छ। र यसमा म के भन्छु भने एउटा कमान्ड रेस्पोन्सिबिलिटी भन्ने हुन्छ। कमान्ड रेस्पोन्सिबिलिटी भनेको चाहिँ के छ भने यो द्वितीय विश्वयुद्धपछि न्युरमबर्ग ट्रायल भएको थियो, त्यसमा हिटलरका सबै उसलाई चाहिँ हिटलर त आफू त मरे, तर बाँकी उनका सैन्य अधिकारीहरू, मन्त्रीहरू सबैलाई मुद्दा चलाएको थियो। उनीहरूले के भन्यो भने हामीले त हिटलरको आज्ञा मात्रै पालन गरेको हो, यसमा के छ भने हामीलाई दोषी ठहर गर्न मिल्दैन। अदालतले मानेन। अदालतले के भन्यो होइन, गैर कानुनी आदेश दिन पनि मिल्दैन, गैर कानुनी आदेश पालना गर्न पनि मिल्दैन। त्यस कारण के छ भने तिमीहरू सबै अपराधी हो। जो चाहिँ मन्त्री थियो त्यो बेलाको जुन सैन्य अफिसरहरू थियो, त्यो बेला प्रहरीको चिफ थियो, इन्टेलिजेन्सको चिफ थियो, त्यो सबैलाई चाहिँ के छ भने कारवाही हुन्छ, सबैलाई दण्ड हुन्छ। किनभने तिमीहरूले कसैले गैर कानुनी आदेश जारी गर्ने ठाउँमा थियो, कसैले चाहिँ त्यो गैर कानुनी आदेश पालना गर्यो। त्यस कारण के छ भने गैर कानुनी आदेश पालना पनि गर्नु हुँदैन, गैर कानुनी आदेश जारी गर्न पनि हुँदैन। जसरी चाहिँ के छ भने गोली चलाउने आदेश कसले दियो, त्यो निर्णय कसले गर्यो, यो सबै व्यक्तिहरू चाहिँ के छ भने कानुनको दायरामा आउँछ। यो चाहिँ एउटा कमान्ड रेस्पोन्सिबिलिटी भनेको यो चाहिँ न्यायको कानुनको एउटा आधारभूत सिद्धान्त हो र यो अन्त
त्यसो भए कानुनी रूपमा कुनै समस्या छैन।
कुनै समस्या छैन। र मलाई के लाग्छ भने कानुनी रूपमा समस्या मात्र होइन, यो सरकारको न्यूनतम दायित्व हो, न्यूनतम दायित्व हो, न्यूनतम दायित्व हो।
सरकारको निमित्त दायित्व हो कि तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीले जेनजीहरूको आन्दोलन दमन गरे, दमनकारीलाई पक्राउनु पर्यो।
किनभने अहिलेसम्म चाहिँ पक्रनै पर्छ, पक्रनै पर्छ। र एउटा चाहिँ त्यसमा सबभन्दा खतरनाक कुरा के भएको छ भने शक्तिको असमानुपातिक प्रयोग भएको छ। एउटा निहत्था नागरिक जो चाहिँ बालबालिकाहरू थिए तिनीहरूमाथि घातक हतियारको प्रयोग भएको छ। त्यो जुन गोलीको प्रयोग भएको छ, जुन हतियारको प्रयोग भएको छ, त्यो भनेको चाहिँ के छ भने युद्धको दौरानमा शत्रु राष्ट्रका सेनाहरू विरुद्ध प्रयोग गर्ने हतियारहरू हुन्। त्यो हतियार, त्यसको गोली पनि मैले अस्पतालमा त्यो दिन पुगेको थिएँ। त्यो गोली एकजना भाइले उसको शरीरबाट निकालेको गोली मलाई देखाएको थियो। त्यो गोली चाहिँ हरू भनेको चाहिँ के छ भने भिड नियन्त्रणको लागि, क्राउड कन्ट्रोलको लागि त्यस्तो चाहिँ गोलीहरू प्रयोग गर्न पाइँदैन।
होइन, ठुलो समस्या छ। म अस्पतालहरू सबैमा पुग्दाखेरि घाइतेहरूको पीडा डर लाग्दो छ क्या।
हो हो, डर लाग्दो छ। त्यसमा के छ भने
हिजो रिपोर्टर्स क्लबमै घाइतेहरूले पत्रकार सम्मेलन गरेर थ्रेट गरेका छन्, कारवाही गर है तत्कालीन सरकारलाई।
एक्ज्याक्टली त्यहाँ देखाएको थिएँ। हो, कारवाही गरेर कारवाही चाहिँ गर्नुपर्छ। त्यस कारण के छ भने यो भिड नियन्त्रण गर्नको लागि चाहिँ अहिंसात्मक बाटोहरू छन् र अहिंसात्मक तरिकाले नगरेर के गरियो भने शक्तिको असमानुपातिक क्रूरतापूर्वक चाहिँ प्रयोग गरियो, बर्बरतापूर्वक प्रयोग गरियो। र त्यो चाहिँ के छ भने आखिर त्यो भिडलाई अहिंसात्मक तरिकाले त्यो बालबालिकाहरूलाई चाहिँ के छ भने कन्ट्रोल गर्न सकिन्थ्यो। तर गोली हान्दाखेरि पनि टाउको र छातीमा गोली हानिएको छ। भनेपछि यो त एकदमै चाहिँ के छ भने नागरिक सरकारले त्यस्तो गर्नै मिल्दैन।
होइन, ती होनार युवाहरूको छ नि भविष्यको बारेमा कुरा गर्ने हो त ठुलो पीडादायक छ क्या।
होनहार युवाको भविष्य खोसिएको छ। उनीहरूको चाहिँ उनीहरूको एउटा
अस्पतालमा भर्ना भएका गोली खाएका पुस्ताहरूलाई तपाईँ भेट्न जानुहोस् त,
हो तिनीहरूको घाउमा मलम लगाउनलाई पनि नेपालमा चाहिँ
त्यस्तो पीडा छ। उनीहरू के भनिरहेका छन्, किन कारवाही भएन, कारवाही भएन भनेर सोध्छन्।
कारवाही चाहिँ हुनै पर्छ। कारवाही भयो भने बल्ल चाहिँ के छ भने एउटा हो राज्य छ, राज्य भएको एउटा अनुभूति पनि हुन्छ, राज्यले चाहिँ आफ्नो कर्तव्य पालन गर्दैछ, हामीमाथि न्याय पनि हुँदो रहेछ, कानुन चाहिँ सबैलाई समान रूपमा लागू हुँदो रहेछ भन्ने एउटा चाहिँ म्यासेज पनि जान्छ। यो चाहिँ के हो भने नेपालको चाहिँ के छ भने अन्तर्राष्ट्रिय प्रतिष्ठाको लागि पनि, किनभने यो नेपालमा के छ भने गम्भीरतम अपराधहरू, जघन्यतम अपराधहरू अदण्डित रहनुपर्ने हुन्छ र यसका लागि चाहिँ के हो भने प्रहरीलाई राम्रोसँग ट्रेनिङ पनि दिनु पर्यो।
जस्तो अब निर्वाचन बुथेल्ने बहानामा सरकारले छ नि गिरफ्तारीबाट जसरी एउटा प्रश्न त उठेको छ नि होइन, उहाँहरूलाई पक्रनको लागि त ब्याक हुनुपर्ने अवस्था छैन निर्वाचनको कारणले होइन, अब निर्वाचन बुथेल्ने हो कि भनेर।
होइन, निर्वाचन सम्पन्न गराउनको लागि पनि यिनीहरूलाई चाहिँ नियन्त्रणमा लिनु जरुरी छ, किनभने यिनीहरूले चाहिँ चुनाव भाँड्ने छन्। यिनीहरूले चाहिँ के जस्तो अहिले पनि धम्की दिइरहेछन् नि, आखिर धम्की दिइरहेछन् नि, उनीहरूलाई चाहिँ अलिकति पनि अपराध बोध पनि छैन, लज्जा बोध पनि छैन, पश्चाताप पनि छैन, राष्ट्रसँग माफी मागेको पनि छैन, हाम्रो आफ्नो उल्लेख गरेको चाहिँ अपराधको जिम्मेवारी पनि लिइरहेको छैन। र भनेपछि यी व्यक्तिहरू यही रूपमा रहँदाखेरि उनीहरू एउटा चाहिँ के छ भने स्पोइलरको भूमिका निर्वाह गर्नेछन्, बिथोर्नेछन्। उनीहरूसँग अर्गनाइज फोर्स छ,
उनीहरूलाई पक्राउ गर्दा पनि निर्वाचन बिथोलिँदैन।
होइन, बिथोरिँदैन। निर्वाचन चाहिँ को लागि सुनिश्चित आधार बन्छ, किनभने त्यसले चाहिँ के छ भने नागरिकहरूलाई पनि ढुक्क बनाउँछ, उनीहरूले गर्न सक्ने जुन आपराधिक परिचालनहरू छ त्यो पनि रोकिन्छ। आज जेलबाट चाहिँ हजारौं कैदीहरू भागेका छन्, हजारौं हतियारहरू लुटिएका छन्, कहीँ न कहीँ यो यिनीहरूको नियन्त्रणमा छ, कहीँ न कहीँ यिनीहरूबाट परिचालित भएका व्यक्तिहरू छन् त्यहाँ, उनीहरूले त्यसको दुरुपयोग गर्नेछन् र उनीहरू कमसेकम दण्डको दायरामा आयो भने त्यसले चाहिँ के गर्छ भने एउटा राम्रो म्यासेज पनि जान्छ। नेपाल एउटा विधिको शासनमा आधारित राज्य हो र यो सरकारले कमसेकम यो दण्डहीनतालाई सम्बोधन गर्दैछ, स्टेट क्रिमिनालिटीलाई सम्बोधन, यो त स्टेट क्राइम हो नि, यो त राज्यको आवरणमा चाहिँ यति जघन्य हत्याकाण्ड अपनाउन पाइन्छ, यो राज्यलाई चाहिँ त्यो सिल्डको रूपमा प्रयोग गर्न पाइन्छ? राज्यको यो त लोकतान्त्रिक राज्य हो नि, यो त एउटा इलेक्टेड प्रतिनिधिहरू थिए नि। त्यसरी चाहिँ यो बर्बरतापूर्वक क्रूरतापूर्वक
जस्तो अब घुसपेट गर्नेलाई अनि आगजनी गर्नेलाई चाहिँ के गर्ने,
होइन, त्यसलाई पनि गर्नुपर्छ। एउटा कुरा के छ भने 23 गतेको जुन घटना भयो, प्योरली यो चाहिँ जुन राज्यद्वारा दमन भयो तिनीहरूलाई पनि दायरामा ल्याउनु पर्यो। 24 गते पनि चाहिँ के हो भने जस्तो भन्नुहोस् न, जेनजीले भनि पनि सकेको छ र जेनजीको यो आन्दोलन पनि माग पनि थिएन, जेनजीको त्यो एजेन्डा पनि थिएन, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, त्यहाँ गएर त्यसको मिसिलहरू जलाउने, कुन कुन फाटमा कसको फाइल राखेको छ त्यो खोजी खोजिकन चाहिँ के छ भने मिसिलहरू जलाउने, यो जुन कार्य भएको छ त्यो जेनजीको आन्दोलन होइन, जेनजीको डिमान्ड होइन, त्यो नौ युवा पुस्ताले गरेको होइन। यो भनेको प्योरली एउटा चाहिँ क्रिमिनल एक्ट हो र यो यस्तो कुराहरू चाहिँ के छ भने स्वीकार योग्य हुन सक्दैन। त्यस कारण के हो भने तिनीहरू पनि लाई पनि अनुसन्धान गरिनुपर्छ, उनीहरूलाई पनि दायरामा ल्याइनुपर्छ, त्यसमा पनि ढिलाइ गरिनु हुँदैन। त्यसमा पनि के छ भने सबै फुटेजहरू देखिन्छ, सिसिटिभीहरू छन्, सोसियल मिडिया प्लेटफर्ममा त्यो चाहिँ पोस्ट भएको छ, मिडियाहरूले पनि त्यो देखाएका छन्। भनेपछि त्यो चाहिँ क्रिमिनल, त्यो पनि प्योर क्रिमिनल एक्ट हो। 23 गतेको चाहिँ नानीहरूले गरेको आन्दोलन त्यो एउटा अर्ग्यानिक आन्दोलन भयो, उनीहरूले एउटा चाहिँ लेजिटिमेट कजको लागि गरे। तर 24 गते चाहिँ के छ भने आन्दोलनलाई हाइजेक गरियो र क्रिमिनल एलिमेन्टहरूले चाहिँ के हो भने त्यसलाई एउटा अर्को दिशातिर लगे, चौकीहरूमा जलाए, पुलिसहरूलाई गरे, सिंहदरबारै जलाइदिए, सर्वोच्च अदालतै जलाए, अदालतहरूमा चाहिँ आगजनी भयो। भन्दाखेरि यो भनेको यो पनि एउटा अक्षम्य अपराध हो। राज्यको चाहिँ एउटा प्रतीकहरूलाई, सम्पदाहरूलाई चाहिँ ध्वस्त गरियो भनेपछि यो पनि त एउटा गम्भीरतम अपराध हो। र त्यो चाहिँ आन्दोलन थिएन, आन्दोलन 23 गतेको मात्रै हो। 24 गतेको चाहिँ के छ भने केही होला, कहीँ अब स्वाभाविक रूपमा आक्रोशको व्यक्ति पनि होला, तर के छ भने जुन चाहिँ प्योर क्रिमिनल एक्टहरू भएको छ, जुन चाहिँ एउटा चाहिँ वेल क्यालकुलेटेड स्ट्रेटजीको तहत एउटा सुनियोजित तरिकाले एउटै टाइमिङमा जसरी चाहिँ के छ भने यो ध्वस्त बनाइएको छ, त्यो चाहिँ एउटा गम्भीरतम अपराध हो। र जस हजुर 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 चाहिँ हुनैपर्छ, हुनैपर्छ।
यसबारेमा फेरि पनि हामी छलफल गरौँला दिनेशजी। अब अपराधीलाई कारबाही हुनुपर्छ। Thank you so much, thank you so much, thank you so much.
यो हो नेपाली रेडियो